Hello everyone, welcome back to my channel. सबैजना मेरो च्यानलमा स्वागत छ। आजको भिडियोको सुरुवात पनि मैले किचनबाटै गरिरहेको छु। मैले तपाईँलाई यहाँ देखाइरहेको छु, यो चाहिँ नानी र मेरो लागि है, उयो के भन्छ मुसुरी दाल र चामलको खिचडी मात्रै बनाइरहेको छु, किनभने पुरा बिमारी भइरहेको छ क्या साहिल पनि, आमा छोरै पुरा बिमार भइरहेको छौँ हो। त्यो खै अब त्यो पुरा डाइरियाहरू भइरहेको छ त्यसलाई पनि, त्यही भएर चाहिँ खिचडी बनाइरहेको छु। कति दिन भयो मैले होइन ब्लगहरू पनि हाल्नु पाएको छुइनँ, अब त्यस्तै खालको प्रब्लमहरू भइरहेको छ हो। त्यही भएर चाहिँ मैले उयोहरू पनि गरेको छुइनँ, ब्लग पनि लगाउनु पाएको छुइनँ। अन्त म जहिले किचनमै हुन्छु कि, जहिले ब्लग गर्दै गर्दाखेरि चाहिँ यो कान्छी आएर जहिले डिस्टर्ब गरिदिन्छ हौ, जहिले डिस्टर्ब गर्छ। म किचनमै हुन्छु, थाहा हुँदैन तँलाई, बोलाएको बोलाएकै गर्छ यार।
म त बाहिर जानु होला।
होइन, आज आमा छोराको लन्च चाहिँ यही हो। लन्च त के, हिजो पनि खाना खाएन होइन, पुरै अब डाइरियाले साह्रो पारिरहेको छ र चाहिँ आमा छोरालाई नै है, त्यही भएर चाहिँ सादा खाना खाँदैछौँ।
भर्खर।
ल त अहिले भेटौँ है त। मैले चाहिँ भात तलै लिएर आएँ हो, अन्त यो पनि सुतिरहेको थियो, के गर्नु गएको छ।
त्यहाँ पानी छ, पानी।
यहीँ खाने माथि पुरा गर्मी छ नि त। चाहिँ खाना पनि खाइसक्यौँ होइन, नानी पनि पल्लोपट्टि सुतिरहेको छ, अनि म पनि अब एकछिन ढल्किन्छु भनेर सोचिरहेको छु हो। ल त आजको ब्लग त सानो भयो है, अन्त त्यस्तो अब उयो पनि भएको छैन नि त, पुरा एकदम अनइजी भइरहेको छ है, आँखाहरू पनि कस्तो भइरहेको छ, अनुहारको उयो रङ रूपै हेर्नुहोस् न कस्तो भइरहेको छ हो। अन्त पुरा डाइरिया हुँदैछ नि त आमा छोरालाई नै। ल त आजको ब्लग यसमै एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video, love you all. आजको मेरो भोइस पनि त्यस्तै खालको भइरहेको छ है। Okay, bye bye everyone.